कतिले भन्छ हर्कवाद भनेको के हो के हो भन्छ, विदेशी चामलको भात खानु पानी परेकोलाई स्वदेशी चामल पच्यो त। असमान सन्धि सम्झौता गरेर यो देशलाई बेच्नुपर्छ अरू भन्नेहरूलाई खबरदार भनेर भन्दाखेरि म चाहिँ घमन्डी भए अरे। त्यसलाई घमन्डी भन्छ भने त्योभन्दा म 10 गुणा धेरै घमन्डी बन्छु भोलिदेखि नै। भएभरको प्रहरी सबै नेताको गोठाला बनाउँदाखेरि ठिक भयो, जनताको ज्यानको गोठाला कोही छ? छैन। आफू चढेको गाडीको ढोका पनि खोल्न नसक्ने मन्त्रीहरूलाई पालेर हुन्छ हामीले? एक रुपियाँ पनि भ्रष्टाचार नगर्ने खालको नेतृत्व नेपाललाई चाहिएको कि होइन? चिप्लो बोलेर धोका दिने नेता चाहिन्छ कि रुखो बोल्ने तर झुटो नबोल्ने नेता चाहिन्छ? हर्क साम्पाङलाई घमन्डी घमन्डी भनेको सुन्नु भएको छ? घमन्डी होइन, तर यो देश कसैले बेच्न खोज्छ भने बेच्नु पाउँदैन भनेर कराउँदाखेरि म घमन्डी भएँ भने आज जति घमन्डी छ त्यसको 10 गुणा घमन्डी बन्छु भोलि। सन्चै हुनुहुन्छ? अलिक ठुलो भोल्युममा लगाइदिनु है। है ठिक छ, ठिक छ, ठिक छ। म भन्दा पनि तपाईँ नै जिन्दाबाद हो। एकछिन यतातिर राखिदिनु, यतातिर म यता झुन्डाउँदिनँ, डर लाग्छ। ल ठिक छ, ठिक छ। एक दुईवटा कुराहरू राख्नु पर्यो भनेर हामी आएका छौँ। हामी सबैजना सन्चै छौँ नि होइन? हो, धन्यवाद छ। धेरैजना यहाँहरूले सन्चै छौँ भन्नुभयो, तर सबैले सन्चै छौँ भन्नु भएन। सन्चै हुनुहुन्छ? धन्यवाद छ। आज यो हाम्रो देशका लागि ढुङ्गा बोक्ने टिम, श्रम संस्कृतिको टिम छ। यो ढुङ्गा बोक्ने टिमको बेलबारी स्थित नगर समिति घोषणा सभा अध्यक्षज्यू र मञ्चमा यहाँ अघिल्तिर माथि मैसँग बसिराख्नुहुने अलिक ठुल्ठुलो ढुङ्गा बोक्ने है। हाम्रो पार्टीमा नेता सेता हुँदैन क्या, सबै श्रमदाता हो। म पनि ठुलो ढुङ्गा बोकेर कुदिन्छु, सबै यहाँ ढुङ्गा बोक्ने टिम हो। त्यसले गर्दाखेरि यहाँनिर नेता सेता हुँदैन। या मलाई केन्द्रमा बसेर ढुङ्गा बोक्न सघाउने केन्द्रका श्रमदाताहरू, यो नगरका श्रमदाताहरू लगायत सबैजना श्रमदातालाई धन्यवाद दिन चाहन्छु। र सबैभन्दा धेरै धन्यवाद चाहिँ म यस बेलबारीका आमा बुवा दाजु भाइ भान्जा भान्जी जेन्जी सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। हाम्रो कार्यक्रम अलि अनौठो खालको हुन्छ। सुरुमै प्रमुख वक्ता बोल्छ, अनि मात्रै अरू वक्ताहरू एकछिन बोल्नुहुन्छ। हरेक कुरामा हामी फरक छौँ है। मैले अघि भर्खर के भने भन्दाखेरि सुनिन्छ नि यतिको बोल्दा पछाडितिर सुनिन्छ, यसो यसो गरिदिनु त पछाडिकोले सुनिँदो रहेछ, अब बुझिँदो रहेछ। फेरि बुझेन भने मुख मात्रै चलाइरहेको थियो, के बोल्यो बोल्यो भन्ने पर्नु भनेर। र यो हाम्रो कार्यक्रममा चाहिँ सुरुमै म बोल्छु, किनभने एकछिन गएको बिदा उबिदा खुट्टा दुख्छ गइहाल्नुहुन्छ। यहाँ तपाईँहरू मेरै कुरा सुन्न आउनु भएको होला जस्तो लाग्छ हो। त्यसो भएको कारणले मै अगाडि आएर बोलेँ र अरू साथीहरूले पनि एकछिन बोल्न चाहनुहुन्छ होला। बोलिसकेपछि तपाईँहरूसँग म त्यहाँ फोटो खिच्न आउँछु, अनि हामी फोटो खिच्दै गर्दाखेरि उहाँहरूले बोल्नुहुन्छ। त्यो छ हाम्रो चलन चाहिँ, अलि अनौठो लागेको होला आयोजकलाई, त्यसले गर्दा मैले पहिल्यै जानकारी गराइहालेको। हुन त नयाँ नौला हामी कोही पनि छैनौँ, सबै हामीलाई थाहा छँदैछ। सबैभन्दा पहिला चाहिँ म यहाँहरूले देखाउनु भएको स्वागत सम्मानको लागि हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरूले देखाउनु भएको यो स्वागत सम्मान अत्यन्तै तपाईँको चाहिँ ठुलो स्वागत सम्मान छ। बेलबारी अत्यन्तै राम्रो ठाउँ हो। यो बेलबारी राम्रो त्यसै भएन, तपाईँ जस्ता राम्रा मनका धनी पनि हुनुहुन्छ। त्यसो भएको कारणले गर्दाखेरि मनका धनी, राम्रा मनका धनी, सुन्दर मनका धनी बस्ने ठाउँ आफै सुन्दर हुन्छ, राम्रो हुन्छ। यो सुन्दर ठाउँ बेलबारीका सुन्दर मनका धनी बेलबारीवासीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। पत्रकार मित्रहरूलाई धन्यवाद दिन चाहन्छु। के हुँदैछ भनेर यहाँहरूले समाचार सम्प्रेषण गरिराख्नु भएको छ। सुरक्षाकर्मी मित्रहरूलाई धन्यवाद दिन चाहन्छु। उपस्थित सम्पूर्णलाई जो जतिले हाम्रो आवाज सुनिराख्नु भएको छ हार्दिक धन्यवाद दिन चाहन्छु। अनलाइनबाट लाइभमा हेरिरहनु हुनेहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। माया सम्झना छ। पर्सनल्ली मलाई चाहिँ सम्मान खासै नचाहिने हो। यहाँ अनौठो मान्दै हुनुहुन्थ्यो हाम्रो यहाँको नेतृत्व हुनुहुन्छ होला, उहाँले मलाई फेटा लगाइदिन्छु कि फेटा लगाइदिन्छु भन्दै हुनुहुन्थ्यो। मलाई चाहिँ सम्मान होइन श्रमदान चाहिन्छ। एक साथ खाने तरकारी त हामीले कुहिएको सब्जी मिसाएर बनाउन सक्दैनौँ भने भ्रष्ट दलाल माफिया र विदेशीको इसारामा चल्ने विदेशीको मतियारहरूलाई मिसाएर सरकार र सरकारी बनाउन सक्छौँ हामी। कुहिएको सब्जी मिसाएर तरकारीसम्म बनाउन नसक्ने नेपाली समाजले भ्रष्ट नेतालाई मिसाएर तरकारी र सरकारी किन बनाइराखेको प्रश्न गर्न चाहन्छु। त्यसो भएको कारणले गर्दाखेरि अब हामीले कुहिएको सब्जीको तरकारी नबने जस्तो भ्रष्ट खालका मान्छेहरू, भ्रष्ट पार्टीहरू, भ्रष्ट नेताहरू जसले वर्षौं वर्षसम्म ढाँटिरहेका छन्, जसले वर्षौंसम्म जनताको चाहिँ करबाट उठेको बजेटलाई दुरुपयोग गरिरहेका छन्, बेथिति मचाइरहेका छन्, अब त्यस्ता मान्छेहरूले हामीले सरकारी बनाउने हो। त्यसो भएको कारणले गर्दाखेरि अब परिवर्तन ल्याउने हो भने तपाईँहरूलाई म भन्न चाहन्छु, अब तपाईँले मत परिवर्तन गर्नुपर्छ। अब तपाईँहरूले मत परिवर्तन गर्नुपर्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, नेपाली जनताले मत परिवर्तन गर्नुपर्छ। नेपाली जनताले मत परिवर्तन गर्नुपर्छ। हामी सबै मिलेर अब यो देशमा परिवर्तन ल्याउनुपर्छ। त्यो परिवर्तनको सुरुवात तपाईँले गरिराख्नु भएको छ। हार्दिक बधाई दिन चाहन्छु, हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। यतिखेर हामी देशमा नेतृत्व देख्दैनौँ, नेतृत्व छैन, नेतृत्व विहीन छौँ हामी। आज हाम्रो जीवधनको सुरक्षा छैन, छ त? हो, हाम्रो जीवधनको सुरक्षा छैन। जो पनि जतिखेर पनि तपाईँको चाहिँ अपराधको शिकार हामी बन्न पुग्ने नियतिमा हामी छौँ। हाम्रो देशको चाहिँ सरकार नभएको अवस्था जस्तो हामीलाई लागेको छ, छ कि छैन? है, भयभरको प्रहरी सबै नेताको गोठाला बनाउँदाखेरि ठिक भयो, जनताको ज्यानको गोठाला कोही छ? छैन। मलाई लाग्छ यो बेलबारीमा धेरै ठाउँमा प्रहरी चौकी चाहिएको छ होला, छैन? हो, प्रहरी चौकी चाहिएको ठाउँमा हुँदैन। प्रहरी जति सबै 5000 1000 जना मन्त्रीको पछाडि लगाएको छ हिँडेको छ, है, नेताको पछाडि लगाएको छ हिँडेको छ, है। यहाँसम्म कि ठुल्ठुलो नेताहरूको घरमा सेक्युरिटी अरे, घरमा सेक्युरिटी गेट खोलिदिने, आफू चढेको गाडीको ढोका पनि खोल्न नसक्ने मन्त्रीहरूलाई पालेर हुन्छ हामीले। हाम्रो सुरक्षामा राख्नु पर्ने प्रहरी त तपाईँको चाहिँ मन्त्रीको ढोका खोलिदिने, सेनाले अस्ति सलाम हानेर मात्रै निस्क्यो एउटा प्रहरी, होइन? खुबै गरी खान्छु भन्थ्यो अहिलेको त्यो मन्त्रीले, रवैया त उही रहेछ। यस्तो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यतिखेर नेतृत्व नभएको अवस्था हो देशमा। अब असल नेतृत्व खोज्नका लागि तपाईँ हामीले विचार गर्ने कि नगर्ने? यस्तो एउटा नेतृत्व जो नेतृत्व इमान्दार होस्, है, एक रुपियाँ पनि भ्रष्टाचार नगर्ने खालको नेतृत्व नेपाललाई चाहिएको कि होइन? हो, देशभक्त नेपाली तपाईँको छैन, देशभक्त नेतृत्व नेपालीलाई चाहिएको कि होइन? हो, भिजन भएको भनेको दूरदर्शी योजनाहरू गर्न सक्ने त्यो खालको दृष्टिकोण भएको नेतृत्व नेपाललाई चाहिएको हो कि होइन? कि एक कोठा पैसा राखिराख्ने नेतृत्व चाहिएको हो? हजारौँ हजार मान्छेलाई मारेर तपाईँको रगतमा टेक्दै गएर कुर्सीमा बस्ने नेतृत्व चाहिएको हो नेपालीलाई? अब झगडा मात्रै गराउने, झगडा मात्रै गराउने, बारी खन्न नलाउने, खेतो खन्न लगाउने, है, पाइप तान्न नलाउने, खुट्टा तान्न लगाउने नेतृत्व चाहिएको हो नेपालीलाई? यदि त्यसो हो भने अब बेला आएको छ, अब बेला आएको छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, तपाईँको मत परिवर्तन गर्नु भएन भने यो देशमा परिवर्तन आउनेवाला छैन। त्यसो भएको कारणले गर्दाखेरि यदि हामी परिवर्तनको पक्षमा उभिने मान्छे हौँ भने, यदि हामीलाई परिवर्तन चाहिएको भने आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अब हामीले मत परिवर्तन गर्नुपर्छ। त्यो सन्देश लिएर म यहाँ आएको कुरा यहाँ सबैजनालाई म निवेदन गर्न चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, सबैजनालाई म धन्यवाद दिन चाहन्छु। तपाईँहरू उभिएर सुन्नु परिराखेको छ, तपाईँहरूको खुट्टा कति दुखिराखेको होला भन्ने कुरा म महसुस गर्न सक्छु। तपाईँ घाममा यसरी हेरिराख्नु भएको छ मलाई, होइन, त्यो म महसुस गर्न सक्छु। त्यसो भएकै कारणले गर्दाखेरि मैले अन्तिममा बोल्नुपर्ने हुन्थ्यो होला अरू कार्यक्रमहरूमा, म सुरुमै बोलेँ। अब म बोलिसकेपछि म तपाईँहरूसँग फोटो पनि खिच्न आउँछु। फोटो खिच्ने हो?
तपाईसँग नाच्नु नै पर्छ, हामीले नाच्नु पर्छ पर्दैन हो। त्यस्तो एउटा नेतृत्व जुन नेतृत्व तपाईँ सँगसँगै हाँसोस्, त्यस्तो एउटा नेतृत्व जुन नेतृत्व तपाईँ सँगसँगै होस्, तपाईँको घर दैलोमा भोलिको दिनमा पनि आओस्, तपाईँको दुःख के छ, तपाईँको सन्चो बिसन्चो के छ भन्ने सोध्ने खालको नेतृत्व, छाम्दा भेटिने खालको नेतृत्व, बोलाउँदा बोल्ने खालको नेतृत्व तपाईँलाई चाहिएको छ कि छैन? त्यसो भने त्यो नेतृत्व नै तपाईँको चाहिँ श्रम संस्कृतिले लिएर आइराखेको कुरा पनि म जानकारी गराउन चाहन्छु। यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। तपाईँहरूलाई चिप्लो बोलेर धोका दिने नेता चाहिन्छ कि रुखो बोल्ने तर झुटो नबोल्ने नेता चाहिन्छ? हो, खस्रो मस्रो तर जे छ त्यही बोल्ने, आज एउटा बोल्ने भोलि अर्को बोल्ने पर्सि अर्को बोल्ने होइन। जे हिजो बोलेको थियो त्यही आज बोल्छ, जे आज बोल्दैछ त्यही 50 वर्ष पछाडि पनि बोल्ने। हर्क साम्पाङ जस्तो खस्रो नेता तपाईँलाई चाहिएको छ? यदि त्यसो भने श्रम संस्कृति तपाईँहरूको अगाडि अन्तिम विकल्प भएर आएको कुरा म जानकारी गराउन चाहन्छु। हामी ढाँट्दैनौँ, म ढाँट्दिनँ। यो श्रम संस्कृति मैले नै सुरु गरेको, मेरै विचारबाट आएको यसको सिद्धान्त पनि हर्कवाद भन्ने छ। कतिले भन्छ हर्कवाद भन्ने के हो के हो भन्छ, विदेशी चामलको भात खानु पानी परेकोलाई स्वदेशी चामल पच्यो त? अलिक हाँसौँ न, अलि हाँसौँ न। विदेशी चामलको भात खान पल्केकोहरूलाई, देश बेची बेची विदेशी चामलको भात खान पल्केकोहरूलाई स्वदेशी तपाईँको छैन चामलको भात पच्छ? स्वदेशी विचार हो यो। त्यसो भएको कारणले गर्दाखेरि हामी आज जे बोल्दैछौँ आजको 50 वर्ष पछाडि पनि हामी त्यही कुरा बोल्छौँ। ढाँट्दैनौँ, हामी ढाँट्न जान्दैनौँ। नढाँट्ने नेतृत्व तपाईँलाई चाहिएको छ कि ढाँट्ने नेतृत्व चाहिएको छ तपाईँलाई? त्यसो भएको कारणले गर्दाखेरि अब हामी त्यतातिर जान्छौँ। मुखले ठिक्क व्यवहारले दिक्क बनाउने मान्छे हामीलाई चाहिएको छ त? छैन। त्यसो भएको कारणले गर्दाखेरि हामी जे सोध्छौँ त्यही बोल्छौँ, जे बोल्छौँ त्यही गर्छौँ। श्रमदाताको एकजना श्रमदाता अगाडि उभिदिनुहोस्। यो श्रमदाताको टी-सर्टमा अगाडि उता फर्किदिनुहोस्, बाँसतिर फर्किदिनुहोस्। अगाडितिर लेखिएको छ, देश सोच्न सकौँ म देश बोल्न सकौँ। हाम्रो सोचाइमा यो देश बाहेक अर्थ केही पनि छैन। र श्रम संस्कृतिमा आबद्ध हुनुहुने सबैजनालाई म भन्न चाहन्छु, तपाईँ जाँदा हुन्छ, श्रम संस्कृतिमा आबद्ध सबैजनालाई भन्न चाहन्छु, यदि तपाईँहरू व्यक्तिगत स्वार्थ लिएर आउनु भएको छ भने गइहाल्नुहोस्। श्रम संस्कृतिमा कोही मान्छे पदीय स्वार्थ लिएर, व्यक्तिगत स्वार्थ लिएर भोलिको दिनमा भ्रष्टाचार गरौँला, पैसा कमाउला, घर बनाउला भनेर आउनु भएको छ भने गइहाल्नुहोस् है, गइहाल्नुहोस् है। यो देश बनाउने टिम हो यो। त्यसो भएको कारणले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ, आशा छ र विश्वास गर्छु म, सम्पूर्ण श्रमदाताहरू जो जो हाम्रो श्रम संस्कृतिमा यही मैले लगाइराखेको टी सर्ट जस्तो टी सर्ट लगाएर श्रमदाता बन्नुभएको छ नि, तपाईँहरू सबैजना इमान्दार हुनुहुन्छ, इमान्दार बन्नुपर्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी यो देशमा ठग्न आएका मान्छे होइनौँ। दिगदार भएर तपाईँको चाहिँ एउटा विद्रोहको रूपमा आएको विचार हो श्रम संस्कृति। म यहाँहरू सबैजनालाई यो श्रम संस्कृतिमा हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अल्छी त लागेको छैन होला नि? हो, हर्क साम्पाङलाई घमण्डी घमण्डी भनेको सुन्नु भएको छ? अलि हाँस्नु त है, घमण्डी होइन। अघि भर्खरको हाम्रो शिर गीतले, मैले यहाँ बोल्नुभन्दा अगाडि गाएको हाम्रो गीतले भने जस्तो, स्वाभिमानी म अभिमानी होइन, घमण्डी होइन। तर यो देश कसैले बेच्न खोज्छ भने बेच्नु पाउँदैन भनेर कराउँदाखेरि म घमण्डी भएँ भने आज जति घमण्डी छ त्यसको 10 गुणा घमण्डी बन्छु भोलि है। यो देश बेच्न पाइँदैन भन्नु म घमण्डी भएको हो? भ्रष्टाचार नगरौँ है, काम गरौँ है भनेर तपाईँको चाहिँ 4 वर्ष भयो मैले तपाईँको कठोर श्रम गरेको। कुनै जनप्रतिनिधिले कुनै तपाईँको सार्वजनिक पद धारण गरेको संसारमै, नेपालमा मात्रै होइन, संसारमा कुनै मेयरले फाटेको लुगा लगाई लगाई जनताको सेवाको लागि 4-4 वर्ष श्रमदान गरेको रेकर्ड छ? त्यही भएर मैले विश्व रेकर्ड पनि राखेँ है। त्यति दुःख गर्ने तपाईँको मान्छे मैले ढुङ्गा बोक्दामा चाहिँ घमण्डी भएँ अरे है। म घमण्डी हो र ढुङ्गा बोक्दा घमण्डी हुने हो?
देश भत्किराखेको छ, देश बनाउनलाई ढुङ्गा बोक्नु पर्यो नि, परेन? त्यसो भएको कारणले कति मान्छेले त्यो भन्छ, त्यो शब्दजाल फालेको छ एउटा घमण्डी हो है। असमान सन्धि सम्झौता गरेर यो देशलाई बेच्नुपर्छ अरू भन्नेहरूलाई खबरदार भनेर भन्दाखेरि म चाहिँ घमण्डी भए अरे। त्यसलाई घमण्डी भन्छ भने त्योभन्दा म 10 गुणा धेरै घमण्डी बन्छु भोलिदेखि नै है। देशलाई माया गर्दाखेरि घमण्डी भइन्छ र भनेको भइन्छ। त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो कुराहरू बुझ्न जरुरी छ। विदेशी ऋणले होइन, हामी आफै दुःख गरौँ न, विदेशी ऋण कति ल्याउने होइन, आफ्नो घरको छाक टार्नका लागि पनि छिमेकीबाट अलिकति पैसा देऊ न, अलिकति पाहुना आयो भनेर पैसा मागेर घर चलाएर हुन्छ र भनेको। यदि त्यस्तो हो भने देश पनि चलाउनका लागि विदेशीले ऋण दिन्छ र बाटो बनाउँछु भन्ने होइन, आफै गरौँ न, दुःख गरौँ न भनेर भन्दाखेरि घमण्डी भयो अरे। त्यसलाई घमण्डी भनिन्छ र आदरणीय दाजुभाइ दिदीबहिनी, त्यसलाई घमण्डी भनिन्छ र?